घरमा खुशी, व्यापारमा सद्भाव विकास र हैरान भएका व्यक्तिहरूलाई निराशाबाट मुक्त हुन आजैबाट यसो गरौँ। आलोचना गर्ने बानीलाई त्यागिदिने र तिरस्कारको बदला प्रशंसा र प्रोत्साहन गर्ने बानीले जीवनमा साँच्चै नै आमूल परिवर्तन आउँछ। यसबाट आनन्दित समृद्ध व्यक्ति, मित्रता र आनन्दले समृद्ध व्यक्ति बन्नेछ। यिनै चिजको मात्र वास्तविक आवश्यकता पर्ने रहेछ आखिर मानिसलाई। मिसिगन विश्वविद्यालयका मनोविज्ञान प्राध्यापक जेम्स म्याकोननले मुस्कानको बारेमा एउटा अभिव्यक्ति व्यक्त गरेका छन्। उनका अनुसार मुस्कुराउन सक्ने व्यक्तिले शिक्षण, व्यवस्थापन, बिक्री व्यवसाय आदि सबै काममा प्रभावकारी ढङ्गले गर्न सक्दछ। उसले हुर्काएका केटाकेटी पनि उज्याला र स्वस्थ हुन्छन्। रिसाएको अनुहारभन्दा मुस्कानमा धेरै आफ्नोपन हुन्छ। त्यसैले पनि शिक्षण प्रक्रियामा सजायले भन्दा प्रोत्साहनले धेरै ठुलो सकारात्मक प्रभाव पार्दछ। न्युयोर्कको एउटा ठुलो डिपार्टमेन्ट स्टोरका प्रबन्धकले भनेका थिए, उनी गम्भीर अनुहारको उच्च शिक्षा हासिल गरेको व्यक्तिभन्दा सामान्य लेखापढी गरेको व्यक्तिलाई प्राथमिकता दिएर आफ्नो कार्यालयमा भर्ना गर्दछन्, यदि यो व्यक्तिसँग मनोहर मुस्कान छ भने। नदेखिएको मुस्कानमा पनि धेरै शक्ति हुन्छ। तपाईको मुस्कान तपाईको बोलीबाट नै प्रकाशित हुन्छ। अमेरिकाको एक विशाल रबर कम्पनीका सञ्चालक समितिका अध्यक्षले बताएका थिए, आजसम्मको उनको अनुभव अनुसार आफूले गरिरहेको काममा आनन्दित हुन नसक्ने व्यक्ति त्यो काममा सायदै सफल हुन्छ। उनलाई कडा परिश्रम मात्रै सफलताको एकमात्र सूत्र हो भन्ने कुरामा विश्वास छैन। आफ्नो व्यवसायमा दत्तचित्त भएर लागि पर्ने मानिसहरू नै सफल भएका छन्। जब व्यवसाय रुचिकर हुन जान छाड्छ, जब उनीहरूलाई काममा कुनै आनन्द आउँदैन, तिनीहरू असफल भएर जान्छन्। तपाईँ आफूलाई मुस्काउन आउँदैन जस्तो लाग्छ भने दुईटा कुरा गर्नुहोस्। पहिलो, मुस्कुराउन बल गर्नुहोस्। एक्लै भएको बखत सुसेल्ने वा कुनै गीत गुनगुनाउने प्रयास गर्नुहोस्। आफू पहिलेदेखि नै खुसी छु भन्ने ठान्नुहोस्। यसले तपाईलाई साँच्चै नै खुसी बनाउन मद्दत गर्दछ। मनोविज्ञ तथा दार्शनिक विलियम जेम्सको सुझाव छ, हामीलाई यदाकदा भावनाले कर्मलाई पछ्याएको जस्तो भान हुन्छ, तर भावना र कर्म सधैँ साथसाथै रहन्छ। कर्म हाम्रो इच्छाको अधीनमा हुन्छ, परन्तु भावना इच्छाबाट नियन्त्रित हुँदैन। त्यसैले हामी इच्छाद्वारा कर्मलाई प्रत्यक्ष नियन्त्रणमा राखेर अप्रत्यक्ष रूपले भावनालाई पनि नियन्त्रण गर्न सक्दछौँ। यदि हामीले प्रफुल्लता प्राप्त गर्नु छ भने सर्वप्रथम त आनन्दपूर्वक बस्नुपर्दछ र आफू प्रफुल्ल भएको जस्तो गरी बोल्ने र काम गर्ने गर्नुपर्दछ। प्रफुल्लताको प्राप्तिको सहज मार्ग न यही नै हो। संसारमा सबै मानिस सुखको खोजीमा छन् र सुख प्राप्तिको भरपर्दो मार्ग पनि छ संसारमा। त्यो हो हाम्रो विचारलाई संयमित राख्ने। सुख भन्ने कुरा बाह्य वातावरणमा निर्भर हुँदैन, यो हाम्रो आन्तरिक मानसिक अवस्थामा भर पर्दछ। तपाईसँग के छ, तपाई को हो, तपाई कहाँ हुनुहुन्छ र तपाई के गर्दै हुनुहुन्छ जस्ता कुराले सुख र दुःखको निरूपण गर्दैन। तपाई के को बारेमा चिन्तन गर्नुहुन्छ भन्ने कुराले तपाईको वास्तविक सुख दुःखको निर्धारण गर्दछ। कुनै दुई व्यक्ति एकै ठाउँमा एकै प्रकारका काम गरिरहेका छन् र दुवैसँग उत्तिकै सम्पत्ति पनि छ, दुवैसँग उत्तिकै धन सम्मान हुँदाहुँदै पनि एकजना दुखी र अर्को सुखी हुन सक्छ, किनकि फरक प्रकारको मानसिक भावनाको कारणले यसो भएको हो। सेक्सपियरले भनेका छन्, वस्तु स्वयं खराब वा असल हुँदैन, सोचाइले त्यसलाई त्यस्तो बनाउँछ। निबन्धकार एल्बर्ट हावर्डको अनुभव सिद्ध सल्लाह अनुसार तपाईँ जब घर बाहिर जानुहुन्छ टाउको सिधा र सोझो पार्नुहोस्, निष्फिक्री सास फेर्नुहोस् र उज्यालो अनुहार लगाउनुहोस्। साथीहरूलाई मुस्कानपूर्ण अभिवादन गर्नुहोस्, आत्मीयतापूर्ण हात मिलाउनुहोस् वा नमस्कार गर्नुहोस्। गलत रूपले बुझिने हो कि भनेर नडराउनुहोस्। आफ्ना शत्रुहरूको बारेमा सोचेर एकछिन पनि खेर नफाल्नुहोस्। आफूले गर्न लागेको कुरामा मनलाई स्थिर गर्नुहोस्।
त्यसो भएमा तपाईँ बाटो नबिराई आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। आफूले गर्न चाहेको महान कार्यमा मन लगाइरहनुहोस्, हेर्दै जानुहोस्। यसले गर्दा एवं रूपले दिनहरू बित्दै जाने क्रममा तपाईँको आकांक्षाले साकार रूप लिन पुगिसकेको हुन्छ। आवश्यक र महत्त्वपूर्ण अवसरहरूमा तपाईँको हात परिसकेको तपाईँलाई पत्तो नै हुँदैन। जसरी समुद्र किनारमा बस्ने किराहरूलाई छालले आवश्यक खानेकुराहरू पुर्याइदिरहेको हुन्छ। आफ्नो आदर्श व्यक्तित्वको तस्बिरलाई मनमा स्थिर राख्नुहोस्। मनमा सङ्कल्प गरिएको यही विचारले नै तपाईँलाई तपाईँको आदर्शतिर डोर्याएर लैजान्छ। विचार सर्वशक्तिमान छ। साहस, स्पष्टता र प्रफुल्लताको सही विचारलाई मनमा धारण गरिराख्नुहोस्। सम्यक चिन्तन एक प्रकारको उत्कृष्ट सृजना नै हो। सबै चिज विचारमा आश्रित हुन्छन्। प्रत्येक इमान्दार मनोकामना पुरा हुन्छन्। हाम्रो मनले जे कुरामा प्रवृत्त छ हामी त्यस्तै हुन्छौँ। टाउकोलाई सिधा र ठाडो राख्नुहोस्। सही अर्थमा हामी ईश्वरत्व प्राप्तिको मार्गमा छौँ। प्राचीन चिनीहरूको एउटा उखान छ, हँसिलो अनुहार नहुने मान्छेले पसल खोल्नु हुँदैन। तपाईँको मुस्कान तपाईँको सदिच्छाको सन्देशवाहक हो। तपाईँलाई भेट्ने सबैलाई यसले उज्यालो प्रदान गर्दछ। उदास, क्लेशयुक्त रिसाहा, मुर्झाएको अनुहार धारण गरेका दर्जनौँ व्यक्तिलाई तपाईँको मुस्कान बादलको बीचबाट चियाएको सूर्य जत्तिकै प्रभावकारी बन्न सक्दछ। विशेष गरेर आफ्ना हाकिम, ग्राहक, शिक्षक, अभिभावक तथा केटाकेटीबाट हैरान भएका व्यक्तिहरूलाई यस्ता मुस्कानले निराशाबाट मुक्त हुन ठुलो मद्दत पुर्याउँछ। संसारमा अझै उज्यालो र उल्लास प्रशस्तै बाँकी छ भन्ने बोध गराउँदछ। धन्यवाद।